हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस 1 को इन्फ्लुएन्स लाइन डायग्रामबाट एक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। योभन्दा अगाडि हामीले 6 देखि 10 मार्क्ससम्म सोध्ने प्रब्लम सोल्भ गरेको थियौँ आइएलडीको भने आज चाहिँ हाम्रो 15 मार्क्सको प्रब्लम हुन्छ है त। एउटा क्वेसन चाहिँ हाम्रो ट्रसबाट 15 मार्क्सको चाहिँ 100% नै सोध्छ। यो 15 मार्क्सको प्रब्लम चाहिँ आज हामी सोल्भ गर्छौँ है त। आइएलडीबाट टोटल हाम्रो 21 देखि 25 है, मिनिमम 21 देखि 25 मार्क्सको क्वेसन सोध्छ। यो 21 देखि 25 मा एउटा 15 मार्क्सको क्वेसन हुन्छ भने अर्को चाहिँ अब तपाईँको 6 देखि 10 मार्क्सको अर्को क्वेसन हुन्छ है त। अब जेनरली 15 मार्क्सको क्वेसन चाहिँ ट्रसबाट नै सोधिराखेको छ है। र प्रब्लम हेरौँ हामी। यो चाहिँ हाम्रो 2024 को फल न्यू सिलेबस अनुसार सोधेको क्वेसन है। फोरमा draw influence line diagram for member JK, JD, DK and DE of the truss illustrated in the figure. Figure हामीलाई दिएको छ क्वेसनले। Determine the maximum forces in these member when uniformly distributed load of intensity 25 kilonewton per meter of length greater than the span of the trusses traverses at the lower of level of lower chord भनेको तपाईँको यो जुन स्पान दिएको छ यो स्पान भन्दा पनि लेन्थ ग्रेटर भएको चाहिँ एउटा युडिएल चाहिँ यसमा लेफ्टदेखि राइटसम्म लोवर कर्डमा चाहिँ ट्राभल गरिराखेको छ भने यो जुन हामीलाई मेम्बरमा निकाल भनेको छ जेके, जेडी, यो डिई भनेर यो मेम्बरमा चाहिँ म्याक्सिमम फोर्स कति हुन्छ भनेर पनि निकाल भनेको छ। यसको लागि सबैभन्दा पहिला हामीले यसको आइएलडी ड्र गर्न जानु पर्यो। आइएलडी ड्र गर्न जानिसकेपछि त्यसपछि त्यसमा हामीले युडिएल राख्छौँ होइन। त्यसमा युडिएल राखिसकेपछि त्यसको अब एरिया निकाल्छौँ, त्यो भनेको म्याक्सिमम फोर्स हुन आउँछ। सबैभन्दा पहिला हामीले यसको चाहिँ आइएलडी ड्र गर्न जान्नु पर्यो है त। आइएलडी ड्र गर्नको लागि यो मेम्बरमा हुने फोर्सेसहरू निकाल्नु पर्यो है। र पहिला मजाले हामी फिगर बुझौँ होइन। यो फिगर चाहिँ जस्ताको त्यसै क्वेसनले दिएको हो होइन। यो हाम्रो स्प्यान पनि यति दिएको छ, 6वटा प्यानल चाहिँ 3 3 मिटरको छ भनेको छ। यो 3, यो 3, यो 3, यो 3 है त, यसरी दिएको हुन्छ होइन। यसरी यो इजिकल टु 18 भनेर पनि दिएको हुन्छ। कहिलेकाहीँ यो 18 दिएको छैन भने 6वटा प्यानल छ भने प्रत्येक प्यानलको लेन्थ चाहिँ तपाईँलाई 3 मिटर छ भनेर बुझ्नु पऱ्यो। अनि हामीलाई हाइट पनि दिएको छ है। कहिलेकाहीँ अब हाइट दिएन भने एङ्गलको टर्ममा दिएको हुन्छ, त्यो एङ्गलको टर्ममा दियो भने चाहिँ हामीले हाइट कहिलेकाहीँ आफै निकाल्नुपर्ने खालको क्वेसन पनि हुन्छ। अहिले चाहिँ हामीलाई दिएको छ है त। यो चाहिँ क्वेसन भयो। अब चाहिँ हामी सोल्भ गर्छौँ है त। हामीलाई कुन कुन मेम्बरमा भनेको छ पहिला बुझौँ है त। यसलाई मजाले जिरोबाट बुझौँ है। कति पनि आउँदैन भने हामी जिरोबाट सिक्छौँ होइन। सजिलो छ, अलिकति लेन्थी मात्र हुन्छ होइन, तर अलिकति बुझ्यो भने एकदम सजिलो हुन्छ है त। ल अब हामीलाई मेम्बर भनेको चाहिँ जेके, जेडी, डिके भन्यो हेर्नु त सबैको, अनि डी जेके अनि जेडी, डिके, डिई भनिसकेपछि तपाईँले हेर्नु त यहीँनिरको सबै मेम्बरहरू सोधेको छ नि त। कहिलेकाहीँ अरू ठाउँको मेम्बर पनि सोध्न सक्छ, त्यो पनि प्रब्लम भएन। तर डिई, डिके, जेके, जेडी भनेर सोधेको छ नि त होइन। यसरी सोध्यो भने चाहिँ अब तपाईँले एउटा कट गर्नुपर्ने हुन्छ, तिनवटा मेम्बरहरू पास हुने गरी एउटा कट गर्नुपर्छ होइन। हामी जोइन्ट मेथडबाट अनि सेक्सन मेथडबाट जान्छौँ नि त अहिले होइन। आवश्यक पऱ्यो भने जोइन्ट मेथडबाट पनि जान्छौँ। हाम्रो ट्रसमा त दुईवटा मेथडबाट एनालाइसिस गर्थ्यौँ नि त, एउटा जोइन्ट मेथड भन्ने हुन्थ्यो, एउटा हाम्रो सेक्सन मेथडबाट गर्छौँ। अहिले हामी सेक्सन काट्छौँ है त। यहाँनिर सेक्सन काट्यो भने हेर्नु त, यो मैले काटेको सेक्सन अब यहाँ देखाउँछु म, जस्ताको त्यस्तै मैले फिगर बनाएँ। अब हामीलाई भने सोधेको त यहाँ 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 पनि सोधेको छ नि त होइन। यसको लागि त हामी जोइन्ट मेथडबाट जाउँला, प्रब्लम भएन होइन। अब पहिला चाहिँ अब यो तिनवटाको लागि हामीले काट्नु पऱ्यो होइन, तिनवटै पास हुने गरी काट्ने, म्याक्सिमम् तिनवटासम्म काट्न पाउँछौँ होइन हामीले। अब यसरी काट्यौँ मैले यसलाई सेक्सन 1 1 भने है त। यति बुझ्नु, अहिले यति मात्र गरेको छ, अरू केही पनि गरेको छैन। मैले सेक्सन काटेँ, यो मेम्बरमा सोधेको भएको कारणले गर्दाखेरि यो मेम्बरहरूलाई नै पास हुने गरी मैले सेक्सन काटेँ। एक नम्बरमा यति बुझ्नुहोस्। त्यसपछि अब क्वेसनले सोधेको जेके हो कि होइन, जेकेमा अब जेकेमा हेरौँ है त। आइएलडी फर जेके सबैको लागि हामीले आइएलडी निकाल्नुपर्छ, आइएलडीको डायग्राम ड्र गर्नुपर्ने हुन्छ। त्यसको लागि आइएलडी फर जेके, जेके। अब जेके हुँदाखेरि हामीले यो मेम्बरमा हुने फोर्स निकाल्नु पर्ने छ। हाम्रो लोवर कर्डमा चाहिँ के भइरहेछ, फोर्स कुदिरहेछ है, यो लोवरमा कुदिराखेको छ होइन। अब यो लोवरमा कुदिराखेको छ। अब हामी जेके को लागि हेर्छौँ। हाम्रो यसरी लोवर कर्डमा कुदेको छैन भने चाहिँ कहिलेकाहीँ थ्रो टाइप र डेक टाइप भनेर सोधेको हुन्छ है त। थ्रो टाइप र डेक टाइप भन्यो भने चाहिँ, थ्रो टाइप भन्यो भने चाहिँ हाम्रो लोवर कर्डमा कुदेको हुन्छ। यदि डेक टाइप भनेको थियो भने चाहिँ हाम्रो यो अप्पर कर्डहरूमा कुटेको हुन्छ। यो चाहिँ हाम्रो थ्रो टाइप भयो है त, थ्रो टाइप ट्रस। कहिलेकाहीँ डेक टाइप भन्यो भने चाहिँ हाम्रो यसरी नाम मात्र भन्यो भने चाहिँ तपाईँले बुझ्नु होला, थ्रो गऱ्यो भने तल, डेक भन्यो भने माथि भनेर। ल अहिले हाम्रो तलको भइहाल्यो। आइएलडी फर जेके। अब आइएलडी फर जेके को लागि हामी यो जहिले पनि आइएलडी बनाउने भनेको त युनिट लोडको लागि हो हैन। यो कुरा त हामीले फर्स्टबाट नै भनिसकेको छौँ हैन, पार्ट वानदेखि नै हामी युनिट लोडको लागि आइएलडी बनाउँछौँ। त्यसपछि त्यसमा अब कुन लोड कुदाएको छ त्यसकै अब त्यही अनुसारको हामीले फोर्सेसहरू निकाल्छौँ हैन। पोइन्ट लोड कुदाएको छ भने हामी त्यसपछि के गर्थ्यौँ, त्यसको कोअर्डिनेटहरू निकाल्ने हैन, कोअर्डिनेट निकाल्ने, पोइन्ट लोडले मल्टिप्लाई गर्ने गर्थ्यौँ। अब तपाईँको त्यसैमा युडिएल कुदाएको छ भने त्यसको एरिया निकाल्छौँ हैन, त्यसो गर्थ्यौँ भने अब पहिला हामीले आइएलडीको जुन डायग्राम हुन्छ त्यो डायग्राम जहिले पनि युनिट लोडको लागि हुन्छ। त्यो युनिट लोडको लागि पहिला आइएलडी ड्र गरौँ है त। आइएलडी ड्र गर्नको लागि जेके मेम्बर हेर्दैछौँ, जेके मेम्बर। अब जेके मेम्बर हेरिसकेपछि हामीले युनिट लोड कुदाउनु पर्ने हुन्छ, यति बुझौँ पहिला, युनिट लोड कुदाउनु पर्ने हुन्छ। अब यो युनिट लोड यसरी कुदाउने हो कि जब कि एउटा लेफ्ट साइड हेर्छौँ एउटा राइट साइड हेर्छौँ, जेके मेम्बरको फोर्सेस निकाल्नु छ, युनिट लोड कुदाउनु छ, लोवर कर्डमा कुदाउनु पर्छ, अप्पर कर्डमा होइन हामीलाई हैन। यो थ्रो टाइपको डेक ट्रस भइसकेपछि तल कुदाउनु पर्ने छ। अब कहाँदेखि कहाँ कुदाउने भन्ने बुझ्नु पर्यो। हामी जेके को के निकाल्दैछौँ त, फोर्स निकाल्दैछौँ भनिसकेपछि युनिट लोड कुदाउनु पर्यो। अब यो युनिट लोड यसरी कुदाउनु पर्यो कि यो एदेखि डीसम्म तपाईँले युनिट लोड कुदाउनु भयो भने हेर्नु है, एदेखि डीसम्म तपाईँले युनिट लोड राख्नुभयो भने अनि एउटा एक ठाउँमा बसेर तपाईँले मोमेन्ट लिनुहुन्छ। मोमेन्ट यस्तो ठाउँमा बसेर लिनुहुन्छ कि जुन हामीले जस्तै यो जेके मेम्बरको फोर्सेस निकाल्नु छ नि त, जेके मेम्बरको फोर्सेस निकाल्नु छ भने तपाईँले यो पोइन्ट डी भन्ने पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने, डी पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने के हुन्छ त, हाम्रो तिनवटा फोर्सेसले मोमेन्ट दिने हो नि त। खासमा यसमा तिनवटा फोर्सेस मेम्बरहरू कट भएको छन्। तिनवटा मेम्बर कुन भएको छ, यो डिई, डिके अनि जेके कट भएको छ। भनिसकेपछि तपाईँले एउटा यस्तो पोइन्टमा बसेर मोमेन्ट लिनु पऱ्यो कि जुन पोइन्टमा बसेर मोमेन्ट लिँदाखेरि एउटा मात्र अननोन होस् क्या। हेर्नु है त, तपाईँले यदि ईमा बसेर मोमेन्ट लिन्छु भन्न पनि पाउनुहुन्थ्यो, तर ईमा बसेर मोमेन्ट लिनुभयो भने के हुन्छ, यो डिई भन्ने मेम्बरले त फोर्स मोमेन्ट दिँदैन, तर यो डिके भन्ने मेम्बरले त मोमेन्ट दिन्छ नि त यसमा होइन, यहाँबाट पास भएको छैन, यसको एउटा कम्पोनेन्टले त दिन्छ नि त, होरिजेन्टल कम्पोनेन्टले नदेला तर भर्टिकल कम्पोनेन्टले त दिन्छ नि त होइन, भर्टिकल कम्पोनेन्टले दिन्छ, यो एउटा अननोन हुन्छ। अनि यो जेके भन्ने त दिन्छ नि, दुईवटा अननोन भयो। हामीलाई निकाल्नु के छ, जेके निकाल्नु छ। जेके को फोर्स निकाल्नु छ भने यो जेके भन्ने मेम्बरको फोर्सले गर्दाखेरि मोमेन्ट दियोस् तर अरूले मोमेन्ट नदियोस् भनेपछि त्यो पोइन्ट भनेको यस्तो पोइन्ट हो, यही पोइन्ट हो नि त होइन, यही पोइन्ट हो। हेर्नु है त, सबै पोइन्टमा बसेर हेर्नु, कुन पोइन्टमा बस्दाखेरि यो मात्र अननोन हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या, त्यति त हो, त्यति त बुझ्न सकिन्छ। ई भन्ने मेम्बरमा बस्यो भने हेर्नु त दुईवटा अननोन भइहाल्यो। जे भन्ने मेम्बरमा बस्नुहुन्छ, जेके निकाल्दैछौँ, यहीबाट पास भएको छ, जेकेले मोमेन्ट नै दिँदैन, निकाल्नुपर्ने यही छ, यसरी मोमेन्ट दिँदैन भने यहाँ बसेर पनि काम भएन, केमा बसेर पनि काम भएन, किनभने यो पनि त यही मेम्बर हो नि होइन, यहीँबाट पास भएको छ, यहाँ बसेर पनि काम भएन, यहाँ बसेर काम भएन, यहाँ बसेर काम भएन, यहाँ बसेर काम भएन भने सेक्सन काटेको यो दायाँ बायाँ अब कहाँ बाँकी रह्यो त, एउटै डी बाँकी रह्यो। डीमा बस्नुभयो भने डिईले दिँदैन, थाहा छ यहीँबाट पास भएको छ, डिकेले पनि दिँदैन किनभने यही पोइन्टबाट पास भएको छ, जेकेले दिन्छ, दिन्छ। हेर्नु त यसको लागि त होरिजेन्टल फोर्सेस भर्टिकल डिस्टेन्स थाहा छ भनेपछि डी भन्ने पोइन्टमा बसेर हामीले मोमेन्ट लिनु पर्दो रहेछ। पहिला यो कुरा थाहा भयो, summation of moment at point D is equal to 0 गर्छौँ है। अब when unit load is at एदेखि डीसम्म राख्छौँ। अब एदेखि डीसम्म किन राख्छौँ, एदेखि डीसम्म राख्नुभयो भने युनिट लोड राख्ने हो नि त। यो युनिट लोड एदेखि डीसम्म राख्दाखेरि अब यो युनिट लोडको कारणले गर्दाखेरि अब यो डी भन्ने पोइन्टमा कति मोमेन्ट आयो भने निकाल्छौँ। एकचोटि यसको लेफ्ट पार्टमा राख्छौँ, एकचोटि राइट पार्टमा राख्छौँ कि त्यति मात्र हो है। अब यसरी राख्ने हो कि यो एदेखि डीसम्म युनिट लोड राख्यो भने यो युनिट लोडको कारणले गर्दाखेरि पनि मोमेन्ट नआओस् क्या, यति बुझ्नु पर्यो है। एदेखि डीसम्म तपाईँले यदि तपाईँले युनिट लोड एदेखि ईसम्म राख्न पाउनुहुन्छ, तर एदेखि ईसम्म राख्नुभयो भने फेरि यो युनिट लोडको कारणले गर्दाखेरि पनि मोमेन्ट आउँछ क्या। यो पोइन्ट यस्तो पोइन्ट हुनु पर्यो कि जुन पोइन्टमा एउटा मात्र जुन निकाल्न लागेको छौँ त्यो मेम्बरको मात्र फोर्स आउनु पर्यो र युनिट लोडको कारणले गर्दाखेरि मोमेन्ट आउनु भएन। यति दुईवटा कुरा ध्यान दिनु है। यो पोइन्टमा यो यस्तो पोइन्ट हुनु पर्यो जुन फोर्स निकाल्दैछौँ त्यो फोर्स आउनु पर्यो, अरू आउनु भएन, एउटा मात्र अननोन हुनु पर्यो र युनिट लोडको कारणले गर्दाखेरि यसमा मोमेन्ट आउनु भएन। यति बुझेपछि त सकिहाल्यो नि होइन। अब हेरौँ है त, एदेखि डीमा हामीले के राख्छौँ भन्दाखेरिमा युनिट लोड राख्छौँ होइन। एदेखि डीमा युनिट लोड राख्छौँ, लेफ्टमा राख्यौँ नि त। अब राइटबाट हेर्छौँ क्या, है। यति बुझ्नु। अब राइट पार्ट हेर्छौँ, एदेखि डीमा युनिट लोड कुदाउँछौँ, राइट पार्ट हेर्छौँ। भनेपछि अब राइट पार्ट हेरिसकेपछि यो युनिट लोड लेफ्ट साइड भयो भने यसले मोमेन्ट दियो त दिएन नि त है। एदेखि डीमा युनिट लोड कुदाउँछौँ, राइट पार्ट हेर्छौँ। यसपछि के गर्छौँ, डीदेखि यो जीमा युनिट लोड कुदाउँछौँ, लेफ्ट पार्ट हेर्छौँ। त्यति भइसकेपछि त्यो युनिट लोडको कारणले गर्दाखेरि त्यसमा मोमेन्ट हुँदैन है त। यति कुरा बुझ्यो भने सक्यो, आइएलडी यति बुझेपछि सक्या हो क्या खासमा। ल हेर्नु त अब when unit load is at एदेखि D, एदेखि डीमा मेरो युनिट लोड भयो भने अब म के हेर्दैछु त, राइट पार्ट हेर्दैछु। मोमेन्ट मैले डीमा लिने भनेर फिक्स गरिसकेँ होइन, फिक्स कसरी गरेँ बुझिहाल्नु भयो होइन। यो मेम्बर मात्र अननोन हुन्छ। Moment summation of moment at point D is equal to 0। मैले लेफ्ट पार्टमा युनिट लोड राख्यो भने राइट पार्ट हेर्छु, यति बुझ्ने। राइट पार्ट पनि कसको हेर्ने हो, त्यही सेक्सनको राइट पार्ट हेर्ने हो नि त होइन। ल taking right part of the section 1 1। अब यो 1 1 सेक्सनको राइट पार्ट हेऱ्यो भने यो पोइन्टमा मोमेन्ट कसले कसले दिन्छ भन्ने कुरा हेर्नु पऱ्यो। हेर्नु त यो पोइन्टमा मोमेन्ट कसले कसले दिने भयो, एउटा यहाँ रियाक्सन त छ नि होइन, यसमा त भर्टिकल रियाक्सन हुन्छ, एउटा यो R2ले मोमेन्ट दिन्छ है। यहाँ त केही न केही रियाक्सन त हुन्छ नि त, यहाँ लोड कुदिसकेपछि त एउटा R2ले दिन्छ, अरू मेम्बरले दिन्छ त, अरू त्यही कट भएकै छैन, कट नभएको मेम्बरले त दिँदै दिँदैन। भनेपछि कहाँनिर कट भएको छ नि त मेम्बरहरू, एउटा डिईले दिन्थ्यो, यही पोइन्टमा छ, त्यही भएर डिई इन्टु हाम्रो डिस्टेन्स छैन 0, यसले पनि त्यही डिस्टेन्स छैन 0, एउटा अर्को जेकेले दिन्छ। हेर्नु त एउटा R2ले दिन्छ, एउटा हाम्रो जेकेले दिन्छ। अब R2ले कस्तो दिन्छ, यो पोइन्टमा बसेर मोमेन्ट हेर्नु त एन्टी क्लकवाइज दिन्छ। अब कुनै एउटालाई पोजिटिभ अर्कोलाई नेगेटिभ मान्दा हुन्छ है, यो बेन्डिङ मोमेन्ट होइन, मोमेन्ट मात्र हो सिम्पल, कुनै एउटा डिरेक्सनलाई पोजिटिभ नेगेटिभ मान्दा हुन्छ। जस्तै R2ले त एन्टी क्लकवाइज दियो। अब हामी के हेर्दैछौँ त, राइट पार्ट हेर्दैछौँ नि त। राइट पार्ट हेर्दैछौँ भनिसकेपछि यो केजेले कस्तो दिन्छ, केजेले हेर्नु त यहाँबाट यस्तो हुन्छ भने यहाँबाट यस्तो हुने भइहाल्यो। केजेले पनि कस्तो दिन्छ त हाम्रो एन्टी क्लकवाइज नै दिन्छ, दुइटैले एन्टी क्लकवाइज दिन्छ, यति बुझौँ है। डी पोइन्टमा बस्छौँ, R2ले त एन्टी क्लकवाइज दिन्छ देखिहाल्यो। अब राइट पार्ट हेर्दैछौँ भने चाहिँ अब केजे तरिकाले हेर्नु पऱ्यो क्या, केजे हुनु त जेके एउटै हो, तर राइट पार्ट हेर्दैछौँ भनिसकेपछि राइट पार्ट हेरौँ त डिरेक्सन कता छ, यतै छ कि छैन, यतै छ भनिसकेपछि यो पोइन्टमा बसौँ, यस्तै दुइटै एउटै डिरेक्सनमा, दुइटै एउटै डिरेक्सनमा भइसक्यो कि दुइटै नेगेटिभ नेगेटिभ कि दुइटै पोजिटिभ पोजिटिभ। ल दुइटैलाई पोजिटिभ पोजिटिभ गर्न पनि पायो, नेगेटिभ नेगेटिभ गर्न पनि पायो। R2 into 9 यो पोइन्टमा R2 into distance कति, एउटा प्यानलको डिस्टेन्स 3 हो नि त, 3 3 3 9, R2 into 9। अनि यो JK horizontal force vertical distance दिएको छ 3 इन्टु 3, पिजेके भनेको फोर्स भनेको है, यो पिजेके भनेको into 3 is equal to 0। ल हेर्नु त हामीलाई चाहिएको पिजेके हो नि त, त्यही भएर पिजेके तपाईँले जेके मात्र लेख्नुहुन्न, पी भनेको अगाडि फोर्स भनेर जनाएको हो क्या, यति हो, अरू केही पनि होइन है। अनि यो गर्नुभयो भने हेर्नु त अब पिजेके निकाल्दै हुनुहुन्छ भने यो राइट साइडमा जान्छ नेगेटिभ हुन्छ, 9लाई 3ले डिभाइड गर्छ अनि -3 हुन्छ है, यो समस्या भएन। यसलाई मैले इक्वेसन नम्बर 1 भने है त, यति निकाल्नु भयो है। ल अब हेरौँ है त, तपाईँको अब मैले के भनेको छु, युनिट लोड त एदेखि डीसम्म कुदाउने हो नि त होइन। अब यो युनिट लोड कुन ठाउँमा कुदाउँदाखेरि, एमा कुदाउँदाखेरि जेके कस्तो हुन्छ, जेके मेम्बरमा कति आउँछ, डीमा हुँदाखेरि कति आउँछ भनेर निकाल्ने हो नि त होइन। अब युनिट लोड एकचोटि एमा एकचोटि डीमा राख्छौँ, यो बीसीमा राखेर हेर्दा पनि हुन्छ, केही फरक पर्दैन। तर तपाईँले ए र डीको एउटा दुईवटा कोअर्डिनेट थाहा भइसकेपछि यसको डायग्राम लिनियर हुन्छ भनिसकेपछि ए र डीको कोअर्डिनेट थाहा भइसकेपछि डाइरेक्ट हामी लिनियरली जोइन गर्छौँ क्या, त्यही भएर बी र सीको चाहिँदैन। तपाईँले बीमा सीमा डी सबैमा निकालेर बस्दाखेरि फरक पर्दैन क्या, त्यहीँ बिचको आउने हो है। जस्तै डायग्राम कस्तो हुन्छ भने ए र डीको, जस्तै ए को पोइन्ट यहाँ छ, डीको पोइन्ट यहाँ छ भने तपाईँले यसलाई यसरी डाइरेक्ट जोइन गर्न पाउनुहुन्छ कि यो कुनै कर्भ हुँदैन नि त, डाइरेक्ट हाम्रो लिनियर हुन्छ। भनेपछि तपाईँको यो ए को हो, यो डीको, यो पोइन्टदेखि मानौँ है त, यो पोइन्टदेखि ए को कोअर्डिनेट यति, डीको कोअर्डिनेट यति। तपाईँलाई अब मलाई होइन बी र सीको निकाल्न मन थियो भन्नुभयो भने यहाँ बी यहाँ सी छ नि त, यो बीको कोअर्डिनेट यहाँनिर आउँछ क्या, सीको कोअर्डिनेट यहीँनिर आउने हो। हेर्नु त अब तपाईँलाई ए को बीको सीको डीको निकालिराख्नु र ए र डीको निकाल्नु त पोइन्ट त त्यहीँबाट पास हुँदो रहेछ नि त हाम्रो लाइन। त्यही भएर हामी लिनियर हुन्छ भन्ने बुझिसकेपछि ए र एकचोटि एमा एकचोटि डीमा, ए र डी, ए को कोअर्डिनेट त चाहियो, डीको कोअर्डिनेट चाहियो, दुईवटा भइसकेपछि हामी डाइरेक्ट जोइन गर्छौँ। त्यही भएर म एकचोटि युनिट लोडलाई चाहिँ एमा राख्छु है त। मैले यदि युनिट लोडलाई एमा राख्यो भने निकाल्नुपर्ने त जेके हो नि त। एमा राख्दाखेरि R2 कति हुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो। हेर्नु त मैले एमा युनिट लोड राखेँ भने यो यसले त रियाक्सन लिन्छ नि त होइन, भर्टिकल रियाक्सन त यसले के गर्छ, रेसिस्ट गर्छ भनिसकेपछि एमा राख्यो भने यसैमा रियाक्सन यसले सबै यसैले लिन्छ क्या, R2मा जानै पाउँदैन।
है। एमा राख्यो भने सबै रियाक्सन यसैले लिन्छ, आर टूमा जानै पाउँदैन। भनेपछि मैले when unit load is at A भन्यो भने आर वानको भ्यालु त वान हुन्थ्यो, तर आर टूको भ्यालु जेरो हुन्छ। हेर्नु त, when unit load is at A भन्छु भने आर टूको भ्यालु जेरो हुन्छ क्या। तपाईँले यति बुझ्नुहोस्, युनिट लोड एमा हुँदाखेरि आर टूको भ्यालु जेरो हुन्छ, किन एमै अर्को रियाक्सन छ नि त, त्यही भएर यसले लिनै पाउँदैन, सबै यसले लिन्छ है, सबै यसले लिन्छ। किनभने तपाईँले यसमा राखेर यसमा मोमेन्ट लिएर हेर्दा हुन्छ क्या, कसरी हुन्छ भन्ने कुरा यदि बुझ्नु भएन भने। जस्तै सिम्पल है त, जस्तै यो छ, यो छ नि त होइन। जस्तै मैले यसमा राखेँ क्या, जतिसुकै होस् 1 किलोमिटर यसमा राखेँ भने यो आर टू, यो आर वान हो नि त होइन। यहाँसम्म डिस्टेन्स समथिङ मानौँ मैले 6 मिटर माने। अब यसमा लोड हुँदाखेरि यसको भ्यालु कति, आर टूको भ्यालु निकाल्नुपर्ने छ नि त। म कुनै एउटा पोइन्टमा बसेर मोमेन्ट निकाल्छु है त। आर टूको भ्यालु चाहिरहेको छ नि त। आर टूको भ्यालु चाहियो भने मैले यो पोइन्टमा बसेर मोमेन्ट लिने हो नि त, हो कि होइन? यो पोइन्टमा बसेर मोमेन्ट लिँदैछु, समेसन अफ एमए भने यसलाई मैले बी भने यसलाई summation of MA is equal to 0 गरेँ। अब आर टू, यो आर टू हो होइन, R two into distance 6 छ, अरू कुनै छ त हेर्नु, R two into six distance 6 छ। यो पोइन्टमा बसेर मोमेन्ट लिँदैछु, अरू केही छैन भनेपछि is equal to 0। ल अनि R two is equal to 0 भएन त, त्यही भएर आर टू जेरो हुन्छ है। आर वानको भ्यालु जति छ त्यति नै हुन्छ। हेर्नु त कसरी हुन्छ, समेसन अफ एमबी गरे is equal to 0 गऱ्यो भने आर टू are वानले दिन्छ होइन, आर वानले मोमेन्ट दिन्छ नि, आर वान इन्टु सिक्स। अर्को एउटा यसले पनि दिन्छ, यसले एन्टी क्लकवाइज दिन्छ, एउटाले फरक फरक दुईको डिरेक्सन छ भने एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ भने है त। 1 into 6 is equal to 0। हेर्नु त R one into 6 is equal to 6, सिक्सले six काट्यो, आर वानको भ्यालु कति आयो, वान आएन त। हो, त्यही भएर तपाईँले जुन रियाक्सन भएको पोइन्टमा जति राख्नुहुन्छ त्यसैले लिन्छ क्या सबै। आर वानको भ्यालु वान हुन्छ त्यति बेला आर टूको भ्यालु जिरो भएको हो क्या। त्यही भएर आर टूको भ्यालु जिरो हुँदाखेरि अब पिजेको भ्यालु निकाल्नु छ नि त हामीलाई त, मेन भनेको जेको भ्यालु निकाल्नु हो क्या। JK is equal to 0 हुँदो रहेछ जब तपाईँको पोइन्ट लोड चाहिँ एमा हुँदाखेरि। अब हाम्रो पोइन्ट लोड डीमा राखौँ है त। When unit load is at D, डीमा हुँदाखेरि आर टूको भ्यालु निकाल्नु पऱ्यो होइन। तपाईँले अब यो सिम्पल फर्मुला, डाइरेक्ट फर्मुला याद गर्दा हुन्छ कि आउने त हाम्रो यही यसरी जसरी हामीले यो गऱ्यौँ यसरी नै आउने हो। जस्तै अहिले फर्मुला तपाईँलाई डाइरेक्ट याद गर्नु है त। यो छ, यो छ, टोटल डिस्टेन्स कति छ हाम्रो, एल छ। अनि तपाईँले त्यो युनिट लोडलाई चाहिँ यहाँदेखि एक्स डिस्टेन्समा राख्नुभयो मानौँ है, एक्स डिस्टेन्समा राख्नुभयो भने ल यहाँ राख्नुभयो 1 किलोन्युटनको लोड यहाँ राख्नुभयो भने आर वान कति हुन्छ, आर टू कति हुन्छ निकाल्ने हो नि त खासमा। अब यो अब तपाईँले आर टू चाहियो भने यसमा बसेर मोमेन्ट लिनुहुन्छ होइन, अब आर वान चाहियो भने यसमा बसेर मोमेन्ट लिनुहुन्छ। अहिले फर्मुला हेरौँ है त डाइरेक्ट, पछि फर्मुला डाइरेक्ट याद गरौँ ल। जस्तै मैले योमा बसेर मोमेन्ट लिँदैछु है, summation of moment at point एमा बसेर जिरो गर्दैछु भने एउटा आर टूले दिन्छ हो कि होइन, आर टूले दिन्छ इन्टु डिस्टेन्स एल दिन्छ। अर्को अब यसले त एन्टी क्लकवाइज दिन्छ, अब क्लकवाइज दिनेलाई मैले इजिकल टूभन्दा उता राखिदिएँ, वान इन्टु एक्स भनेको कति, आर टूको भ्यालु कति हुँदो रहेछ, एक्स बाई एल हुँदो रहेछ है, आर टूको भ्यालु एक्स बाई एल हुँदो रहेछ। अब तपाईँलाई आर वान चाहियो भने अब टोटल त वान हो नि त, वानको यति यसले लगिसक्यो भनेपछि अब आर वानको भ्यालु चाहियो भने कति होला भनेपछि 1 minus x by L हुने भयो। अब त्यसरी पनि गर्न सक्नुहुन्छ तपाईँले, मोमेन्ट यो पोइन्टमा बसेर मोमेन्ट लिँदा पनि भयो है, यो पोइन्टमा बसेर मोमेन्ट ल त्यसरी पनि सिकौँ। Summation of moment at point B is equal to 0 गर्नुभयो भने एउटा आर वानले दिन्छ, आर वानले कति दिन्छ, एल दिन्छ। अब अर्कोले यसले एन्टी क्लकवाइज दिन्छ, अर्कोले एन्टी क्लकवाइज देला, is equal to 1 into यसले कति भयो डिस्टेन्स, यो भनेको एल माइनस एक्स हो नि त, एल माइनस एक्स। अब हेर्नु त आर वान कति आयो, L minus x by L. यो दुईवटा भ्यालु अब तपाईँले डाइरेक्ट याद गर्नुहुन्छ क्या, बुझिहाल्नु भयो नि त होइन, बुझिसकेपछि याद गर्नु पऱ्यो क्या। अब तपाईँले बुझ्नु भएको छैन, याद गर्नुभयो भने कन्फ्युज हुनसक्छ होइन। अब बुझिहाल्नु भयो, अब त याद गर्ने हो डाइरेक्ट। तपाईँको युनिट लोड चाहिँ अब यो ए भन्ने पोइन्टदेखि एक्स डिस्टेन्स हो भन्ने कुरा चाहिँ बुझ्नु होला है। यो एक्स डिस्टेन्स भन्ने चाहिँ कहाँदेखि हो भन्ने कन्फ्युज हुनसक्छ नि त। यो लेफ्ट साइडबाट एक्स डिस्टेन्स हुँदाखेरि एक्स डिस्टेन्समा लोड राख्दाखेरि आर टूले कति लिँदो रहेछ, एक्स बाई एल लिँदो रहेछ। आर वानले कति लिँदो रहेछ, L minus x by L लिँदो रहेछ है। ल यहाँबाट सिधै 1 minus x by L गर्नुभयो भने त त्यही आउँछ नि होइन। ए भनेको आधा एलले लग्यो भनेपछि बाँकी रहेको वानबाट यो घटाइदिनु भयो भने अर्को आर वानले लिन्छ है। यति भइसकेपछि ल हेर्नु त, अब मैले त्यही गरेको है। यसमा तपाईँको युनिट लोड अब डीमा गएको छ नि त होइन। युनिट लोड डीमा भन्नुको मतलब त एदेखि कति मिटर टाढा हो त, एदेखि 3 3 3 9 मिटर टाढा हो नि त। एदेखि 9 मिटर टाढा हुँदै गर्दाखेरि आर टूको भ्यालु कति, आर टूको भ्यालु कति हो त हेर्नु त, एक्स बाई एल हो नि त। एक्स बाई एल भन्नुको मतलब 9 बाई 18 होला क्या। अब चाहिँ सिधै हेर्नु त 9 बाई 18, बुझ्नुभयो है? Are टूको भ्यालु 9/18 यसरी भएको हो। यो भनेको एक्स बाई एल आएको थियो नि त हाम्रो, त्यही एक्स बाई एल भनेको 9/18 हो, जसको भ्यालु चाहिँ 1/2 आउँछ। Are टूको भ्यालु 9/2 आयो भनेपछि डीको भ्यालु के अरे डीमा पोइन्ट लोड युनिट लोड हुँदाखेरि चाहिँ अब पिजेको भ्यालु कति त? पिजेके is equal to हाम्रो इक्वेसन त बनाएको छ नि त, are टूको भ्यालु निकाल्यौँ होइन, are टूको भ्यालु निकाल्यौँ, यहाँ लिएर राखिदिनु भयो भने -3/2 भयो है। एकदम सिम्पल छ, केही पनि गाह्रो छैन है। अहिले हामीले बुझ्दाखेरि मात्र अलिकति लेन्थी भएको जस्तो लाग्छ होइन, टाइम अलिकति कन्ज्युम भएको जस्तो लाग्छ, तर तपाईँले बुझिहाल्नुभयो भने मजाले राम्रोसँग बुझ्नु भएको छ भने अब यो गर्न त केही समस्या हुँदैन है त। हामीले के हेऱ्यौँ भन्दाखेरिमा अहिले राइट पार्ट हेरेको थियौँ होइन, अब हाम्रो लेफ्ट पार्ट बाँकी छ। When unit load is at ईदेखि जी, अघि हामीले कहाँ हेरेको थियौँ? एदेखि डी हेरेको थियौँ। अब डीदेखि तपाईँले जी हेर्नुभयो भने पनि हुन्छ, अथवा ईदेखि जी हेर्नुभयो भने हुन्छ, एफदेखि जी जुन हेरे पनि तपाईँलाई डीको अर्डिनेट थाहा छ नि है, डीको अर्डिनेट थाहा भइसकेको छ क्या हामीलाई, त्यही भएर मैले ईदेखि जी भनेको हो। अहिले डीदेखि फेरि जी गर्नुभयो भने त्यही डीको अर्डिनेट आउने हो। फेरि त्यो डीको अर्डिनेट फेरि अगाडिबाट जसरी आएको थियो हाम्रो लेफ्टबाट हेर्दाखेरि होइन, राइटमा हेर्दाखेरि पनि डीको अर्डिनेट त्यही आउने हो। त्यही भएर मैले ईदेखि जीको अर्डिनेट निकाल्न खोजेको मात्र, अरू केही पनि होइन। एफदेखि जीको अर्डिनेट निकाल्यो भने त्यही हो, फरक पर्दैन है। ल अब तपाईँले डीदेखि जी भन्नुभयो भने फरक पर्दैन है। ल अब हामी अघि युनिट लोड एदेखि डीमा कुदाएको थियौँ, अब डीदेखि जी कुदाउनु त भन्ने हुन्छ नि त होइन, त्यही भएर डीदेखि जी कुदाउनु र ईदेखि जी कुदाउनु केही फरक पर्दैन। हामी किनभने यो यहाँदेखि यहाँ कुदाए पनि यहाँदेखि यहाँ कुदाए पनि यो युनिट लोडको कारणले गर्दाखेरि अब हाम्रो मोमेन्ट यो पोइन्टमा आउँदैन क्या, त्यो युनिट लोडको कारणले गर्दाखेरि है। हामी किनभने अब लेफ्टबाट हेर्छौँ नि त, अघि राइटबाट हेरिसकेको छौँ, अब लेफ्टबाट हेर्छौँ है। एकचोटि राइटबाट हेर्ने हो, एकचोटि लेफ्टबाट हेर्ने हो, सिम्पल है। लास्टमा म समराइज पनि गरिदिइहाल्छु है, फेरि कन्फ्युज भएको छ भने when unit load is at ईदेखि जी अथवा डीदेखि मैले यहाँ लेखेको छु, डीदेखि जी गर्दा पनि फरक पर्दैन। मोमेन्ट कहाँ लिने हो? मोमेन्ट त त्यही पोइन्टमा लिने हो, किनभने यही रियाक्सन निकाल्नु छ भनिसकेपछि अरू पोइन्टमा मोमेन्ट लिने होइन, यही पोइन्टमा लिने हो, किनभने यही पोइन्टमा लिँदाखेरि मात्र यो फोर्स आउँछ भन्ने कुरा पनि मैले सुरुमा भनिसकेँ। अब टेकिङ लेफ्ट पार्ट, किन अघि हामीले राइट पार्ट लगिसकेको छौँ, अब लेफ्ट पार्ट लिउँ है त। लेफ्ट पार्ट लिँदाखेरि युनिट लोड हामीले राइटमा कुदाइदिने, लिने चाहिँ लेफ्ट पार्ट क्या, यति हो है। युनिट लोड उता कुदाइदिने, लिने यतापट्टि, किन त्यो युनिट लोडको कारणले गर्दाखेरि मोमेन्ट नआओस्, सक्यो क्या। ल अब लेफ्ट पार्ट लिँदैछौँ, लेफ्ट पार्ट लिँदैछु भनिसकेपछि अब है त टेकिङ लेफ्ट पार्ट, अनि अब लेफ्ट पार्ट लियो भने त यो पोइन्टमा लिँदैछौँ नि त मोमेन्ट, यो पोइन्टमा कसले कसले मोमेन्ट दिन्छ? एउटा आर वानले दिन्छ। हेर्नु त आर वानको डिरेक्सन कता छ? माथितिर छ। कस्तो दिन्छ? क्लकवाइज दिन्छ। एउटालाई पोजिटिभ मान्नु, ल क्लकवाइजलाई पोजिटिभ मान्यो, क्लकवाइज पोजिटिभ। अरू कुनले दिन्छ? अरू यिनीहरू त कट भएकै छैन, दिँदैन। दिने भनेको फेरि यसैले हो क्या, यही जेकेले दिन्छ। लेफ्ट पार्ट हेर्दैछौँ नि त, लेफ्ट पार्ट ल मैले अरू उताको मैले छेकिदिएँ, लेफ्ट पार्ट हेर्दैछु, डिरेक्सन कता छ? उतै छ, लेफ्ट ल उतै छ भनेपछि यसले पनि कस्तो दियो? क्लकवाइज नै दियो, भनेपछि दुइटै पोजिटिभ भयो क्या। आर वान इन्टु 9, 3 3 3 9, अनि यसको त 3 भइहाल्यो, पिजेके इन्टु 3 भनेपछि पिजेको रियाक्सन फेरि कस्तो आयो हाम्रो एक्सप्रेसन -3 R1, यसलाई इक्वेसन नम्बर 2 भनौँ। अब फेरि हामीले युनिट लोड कुदाउने त हुने हो कि होइन, यो आर वानको भ्यालु निकाल्ने हो क्या, सिम्पल, अरू केही पनि होइन क्या, आर वानको भ्यालु निकाल्ने। अब जस्तै ईमा राख्नुभयो भने आर वानको भ्यालु कस्तो हुन्छ, जीमा राख्नुभयो भने आर वानको भ्यालु कस्तो हुन्छ है डाइरेक्ट। अब आर वानको भ्यालु निकाल्दैछौँ, when unit load is at E, ईमा राख्नुहोस्, ईमा राख्नुभयो भने आर वानको भ्यालु कति हुन्छ भन्ने कुरा निकाल्नु पऱ्यो। ईमा राख्दाखेरि आर वानको भ्यालु कति हुने भयो त, यो आर वानको भ्यालु निकाल्नु छ नि त होइन। अब यहाँदेखि यहाँसम्म हाम्रो फर्मुला के थियो अघि आएको फर्मुला, ल भनौँ त, त्यो फर्मुला अब तपाईँले डाइरेक्ट बुझ्नुहुन्छ, L minus X by L, ल यहाँ लेखिदिएँ है त मैले, L minus X by L हो नि त। टोटल लेन्थ कति छ त, 18 माइनस यहाँ ईमा राखेको छौँ भनेपछि 3 3 3 3 4 12, 18 माइनस 12 बाई 18, 18 माइनस 12 बाई 18 गर्नुभयो भने 1/3, आर वानको भ्यालु 1/3 आयो। यसरी आएको फर्मुलाबाट होइन, हामीले निकालिसकेको छौँ। डाइरेक्ट हेर्दाखेरि त कसरी आयो भन्ने हुन्छ नि त, हामीले त भर्खर हामीले फर्मुला पनि प्रुभ गरिसकेको छौँ। आर वानको भ्यालु 18 माइनस 12 बाई 18 यसरी भएको हो है आर वानको भ्यालु। अब आर टूको भ्यालु कति, यही पोइन्टमा राख्दाखेरि आर टूको भ्यालु डाइरेक्ट 0 भन्न पायो क्या, के अरे यो पोइन्टमा हुँदाखेरि। अब हाम्रो ईदेखि जीमा कुदाउँदैछौँ नि त, अब जीमा राखौँ डाइरेक्ट, जीमा राख्नुभयो भने सबै यसैले लिन्छ क्या, यसले लिँदैन। त्यही भएर when unit load is at G हुँदाखेरि आर वानको भ्यालु डाइरेक्ट 0 भन्नुभयो भने पिजेको भ्यालु 0 आयो। यो राख्दाखेरि त -1 आएको छ है, यो चाहिँ के हो, आर वानको भ्यालु यसमा लिएर राख्नुभयो भने आइहाल्छ नि त होइन। पिजेकेको भ्यालु निकाल्नुपर्ने पिजेकेको भ्यालु छ हेर्नु त -1/0। अब तपाईँले यो ईदेखि नकुदाएर डीदेखि नै कुदाउनु भएको थियो भने यहाँ डीमा हुँदाखेरि कति आएको थियो, -3/2 आएको थियो नि, यसमा पनि -3/2 नै आउँथ्यो क्या, हेर्नु न -3/2 नै आउला है। अब यदि डीमा कुदाउनु भएको थियो भने डीमा राख्नुभयो भने फेरि त्यही त हुन्थ्यो नि, 18 माइनस 12 बाई 18को ठाउँमा 18, अब डीमा राख्नुभयो भने 9 हुन्थ्यो बाई 18, 9 बाई 18 हुन्थ्यो, 9 बाई 18 हुन्थ्यो, त्यो भनेको 1/2 हुन्थ्यो यदि डीमा राख्नु भएको थियो भने है। When एट डी भनौँ अहिले। ल, डीमा राख्नु भएको थियो, 1/2 हुन्थ्यो। अब तपाईँले 1/2 यहाँ लिएर राखिदिनु भयो भने के हुन्थ्यो? -3/2, होइन? -3/2 हुन्थ्यो नि त। 1/2 यहाँ राखिदिनु त -3/2 हुन्थ्यो। यहाँ डीको भ्यालु कति आएको थियो? -3/2, सेम आउँछ क्या। त्यही भएर मैले ईदेखि जी कुदाएको अहिले अर्को अर्डिनेट कति आउँदो रहेछ भनेर हेर्नको लागि मात्र हो क्या। फरक पर्दैन जहाँ कुदायो भने। यो भ्यालु पनि आयो है त। यो भ्यालु पनि आइसक्यो भनिसकेपछि अब हामी फिगर बनाउन सक्छौँ। यो त हामी बल्ल एउटा मेम्बरको लागि छौँ क्या। एउटा मेम्बर राम्रोसँग तपाईँले बुझ्नु भएको छ भने अर्को मेम्बरको लागि पनि सेम हो प्रोसेस चाहिँ। अब हामी फिगर बनाउँछौँ। फिगर बनाउनको लागि सबैभन्दा पहिला हाम्रो यो पोइन्टहरू कतिसम्म छ होइन, तलको पोइन्टहरू मैले सबै बनाएँ। यो पोइन्टहरू फिगर चाहिँ ठ्याक्कै स्केलिङ हुनुपर्छ भन्ने छैन, रफली बनाउँदा हुन्छ है त। एबिसिडिई गरेर हाम्रो जीसम्मको पोइन्टहरू छ। त्यसपछि डी भन्ने पोइन्टको त हामीलाई ओर्डिनेट थाहा छ नि। डी भन्ने पोइन्टको ओर्डिनेट भनेको -3/2 थाहा छ है। डी भन्ने पोइन्टमा हुँदाखेरि हाम्रो फोर्स कति आएको छ भन्ने हो क्या। When unit is at D हुँदाखेरि -3/2, यहाँबाट पनि -3/2। डीको थाहा छ, कुनैको थाहा छ भने त्यसमा लिइदिने हो क्या। डीको थाहा छ -3/2 भनेपछि तलतिर गरिसकेपछि माइनस लेखिराख्नु परेन। -3/2 थाहा छ। अनि एदेखि डीसम्मको थाहा छ, यो डी हो नि त। यहाँदेखि यहाँ, यहाँ जिरो हुन्छ, यहाँ जिरो हुन्छ, यहाँ 3/2 हुन्छ, यहाँ जिरो हुन्छ भन्ने थाहा पाइसकेपछि डाइरेक्ट हामी जोइन गर्न सक्छौँ। जुन हामीले ई पोइन्टमा राखेर चेक गरेको थियौँ नि, ई पोइन्टमा राखेर हाम्रो फोर्स हेरेको थियौँ, त्यहाँनिर 1 आएको थियो। हेर्नु त, यो भ्यालु 1 नै आउँदो रहेछ नि त यत्तिकै पनि। यदि यो ननिकालेको थियौँ भने पनि यो भ्यालु त 1 नै हुन्छ। हाम्रो सिमिलर ट्रायङ्गलबाट हेर्नुहुन्छ भने 1 नै आउने हो है, यसरी आउँथ्यो। अब सुरुको डिस्टेन्स हाम्रो बराबर छ 3, सुरुको 3 जाँदाखेरि 1/2 हुन्थ्यो भने 6 जाँदाखेरि इन्टु 2 गरे त हो नि होइन, यसरी इन्टु 2 2 2 2 गर्दै गएको जस्तो छ। ल भनेको 1/2 1/2 जोड्दै गएको हो क्या। यसमा चाहिँ यति जाँदाखेरि 1/2 थियो भने अर्को 3 जाँदाखेरि त्यही 1/2मा 1/2 जोडेको, फेरि यहाँदेखि यहाँ 3 जाँदाखेरि फेरि 1/2 जोडेको हो है। ल अब हाम्रो यो एउटा काम सक्यो क्या, आइएलडी फोर पिजे के। तर क्वेसनले अर्को के पनि सोधेको छ भने नि, also find determine the maximum forces in this member when uniformly distributed load of intensity यति किलोन्युटन कुदेको छ, ग्रेटर देन लेन्थ भनेको छ। यो भनेको के हो भन्दाखेरिमा तपाईँले यो जुन बनाउनु भयो नि, अब यो त हाम्रो के भयो त युनिट लोडको लागि भयो। अब यो माथि चाहिँ हाम्रो के भएको छ त युडिएलको लोड कुदेको छ, त्यो चाहिँ हाम्रो यो जुन लेन्थ छ नि यसको यो स्पानभन्दा पनि ग्रेटरको छ क्या। भनेको अब सम्झिनु योभन्दा ठुलो लेन्थको छ भनिसकेपछि अब यसमा चाहिँ फोर्सेस कति आउँछ, यसमा म्याक्सिमम फोर्सेस कति आउँछ भनेर निकाल्नु पऱ्यो नि त। Again maximum forces in this member, UDL कुदेको छ नि त होइन, युडिएल कुदेको छ भनिसकेपछि के गर्छौँ हामी, यसको एरिया निकाल्छौँ, एरिया निकाल्छौँ, त्यसको इन्टेन्सिटी मल्टिप्लाई गर्छौँ, त्यही आन्सर हुन्छ क्या है। अब area into intensity of load, यसको एरिया निकाल्ने हो। अब यसको एरिया भनेको अब यो त ए होइन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा छ, 1/2 बी इन्टु एच गर्नुभयो भने एरिया आउँछ, इन्टु इन्टेन्सिटी दिएको छ, 1/2 बी भनेको टोटल हाम्रो 18 हो, इन्टु एच भनेको यहाँदेखि यहाँसम्मको 3/2 हो होइन, सिम्पल छ नि त। इन्टु अब इन्टेन्सिटी दिएको छ हाम्रो युडिएलको 25, यो क्यालकुलेट गर्नुभयो भने यति आउँछ। यो अब तलपट्टि परेको छ हाम्रो, त्यही भएर कम्पेरिजन एउटा मेम्बरको लागि मजाले बुझ्नुभयो भने अब सेकेन्ड मेम्बरको लागि एकदम सजिलो तरिकाले छिटो छिटो गर्छौँ है त, एकदम सजिलो छ, छिटो गर्छौँ है त, यसमा केही समस्या छैन। अब आइएलडी फोर जेडीको लागि हेरौँ त ल, सजिलोको लागि पहिला जेडीको लागि हेर्नुहुन्छ भने अब हाम्रो अघि त हाम्रो सेक्सन मेथडबाट गरेको थियो नि, सजिलो कहाँबाट हुने हो, जोइन्टबाट हुने हो कि सेक्सनबाट हुने हो हेर्नु पऱ्यो क्या। अब तपाईँले जेडी हेर्नुहुन्छ भने अब यसमा कतै काटेर बस्नु पऱ्यो त, काटेर बस्नै परेन क्या। तपाईँले काट्नुभयो भने त झन् 3-4वटा मेम्बरहरू कटिन्छ, यहाँबाट यहाँ काट्नु भने 4वटा, यहाँबाट यहाँ काट्नु भने 4वटा कटिन्छ, झन् यसरी काट्न मिल्दैन। तपाईँले डाइरेक्ट अब हेर्नु त यसलाई जोइन्ट मेथडमा हेर्नुहुन्छ। अब जेडीलाई हेर्नुहुन्छ भने अब डाइरेक्ट जोइन्टमा हेर्नुभयो भने जेडीको फोर्स कति आउँछ भनेर निकाल्नुहुन्छ। अब यसलाई मैले यहाँनिर जोइन्ट बनाइदिएँ भने यो यसलाई जस्ताको त्यसै बनाइदिएँ है त मैले। अब फोर्सै अरू कतै पनि हुँदैन क्या। मैले जेडी यो जे भन्ने जोइन्ट बनाएँ, यहाँ तल गएको छ, यहाँ गएको छ जेडी, यहाँ तल पिजेडी मैले लेखिदिएको छु, पिजेडी यहाँ छ। तपाईँले summation of FY is equal to 0 गरिदिनुहोस् त ल। Summation of FY is equal to 0 गर्ने बित्तिकै पिजेडीको भ्यालु डाइरेक्ट 0 आउँछ क्या, केही पनि आउँदैन, फोर्सै आउँदैन। पिजेडीको भ्यालु 0 आउने बित्तिकै त अब जुनसुकै एक्सप्रेसन आओ G PJD is equal to something आए पो पछि R1 R2 आए पो आर वानको भ्यालु निकालौँला, जेडीमा राखौँला भन्ने। अब जेडीको भ्यालु नै 0 आइसकेपछि सक्यो क्या, सिधै यसको के हुने भयो त आइएलडी सिधै स्ट्रेट लाइन हुने भयो। भनेको यसमा नेगेटिभ फोर्सेस पनि केही छैन, पोजिटिभ पनि केही छैन भनेपछि डाइरेक्ट स्ट्रेट लाइनले जोइन गरिदियो, सक्यो क्या। यसको लागि यति सजिलो भयो। टेकिङ जोइन्ट यो हेर्नु त सक्यो नि त होइन, यति हो, केही पनि गर्नु परेन क्या जेडीको लागि त। जेडीको लागि केही गर्नु परेन। अब हामीलाई त्यो युडिएलको कारणले गर्दाखेरि भने म्याक्सिमम फोर्सेस निकाल भनेको छ नि त, त्यो पनि 0 हुने भयो क्या है। Since the load traverse from bottom chord load at joint G is always 0 हुने भयो। यो होइन, यो भनेको यस्तो, यो पोइन्टमा लोड मजाले जसरी कुदोस् होइन, यसमा केही समस्या छैन, तर जेडीमा जहिले पनि 0 हुन्छ, जसरी लोड कुदोस् 0 छ।
त्यही भएर PZD max is equal to पनि जेरो भन्नु खोजेको हो क्या। अब यसमा कुनै मल्टिप्लाई गर्नलाई केही फ्याक्टरै छैन, सिधै जेरो भइहाल्यो है, एरियै छैन नि त होइन, सिधै जेरो। जेडी दुईवटा मेम्बरको काम सक्यो है त यो। अब हाम्रो सिम्पल तरिकाले यसै गरी हामी डिईको हेर्छौँ। ल हेरौँ है त, बुझौँ, पहिला पहिला बुझौँ, त्यसपछि हामी सिम्पल तरिकाले एकदम फास्ट फास्ट गर्छौँ। अब चाहिँ डिईको लागि हेर्छौँ भने मोमेन्ट कहाँ लिने पहिला त्यो बुझ्नु पऱ्यो क्या है, त्यति बुझेपछि सक्यो क्या। डिईको लागि हेर्छौँ भने मोमेन्ट कहाँ लिने त, 1 2 3 4वटा पोइन्टमध्ये कहाँ लिने बुझौँ। पहिला डीमा हेरौँ है त, डीमा लिउँ, डिईले मोमेन्ट दिँदैन, ईमा लगाउँ डिईले मोमेन्ट दिँदैन, जेमा लगाउँ एउटा यसले दिन्छ, एउटाको यसको होरिजेन्टल कम्पोनेन्ट यसले पनि दिन्छ, दुईवटा अननोन भयो, क्यान्सल आउट, यो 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 क्यान्सल आउट। यसमा लगाउँ, यसमा लग्यो भने यसले दिँदैन, यसले दिँदैन, यसले त दिन्छ नि त, एउटाले मात्र दिन्छ, अननोन कुन हो त्यही एउटा अननोन राख्नु पऱ्यो भनेपछि केमा राख्नु पर्दो रहेछ, सक्यो। मोमेन्ट केमा लिनु पर्दो रहेछ भने बुझियो क्या। त्यति बुझेपछि अब मोमेन्ट यसमा लिन्छौँ। यसमा मोमेन्ट लिइसकेपछि अब एकचोटि लेफ्ट हेर्छौँ, एकचोटि राइट हेर्छौँ। युनिट लोड कहाँ कुदाउँछौँ त हेरौँ। पहिला मोमेन्ट यसमा लिन्छौँ भने युनिट लोड एदेखि ईसम्म कुदाउनु पऱ्यो अब है, किन तपाईँले एदेखि डीमा कुदाउनु भयो भने लेफ्ट पार्ट हेर्दै गर्दाखेरि यो युनिट लोडले पनि मोमेन्ट दिन्छ नि त, यो पोइन्टमा मोमेन्ट दिन्छ यहाँ राख्नुभयो भने है। यदि यहाँदेखि यहाँ तपाईँले यहाँदेखि यहाँ राख्नुभयो भने, यहाँदेखि यहाँ राख्नुभयो भने तपाईँले के गर्नुहुन्छ हेर्नु त, तपाईँले के हेर्नुहुन्छ भन्दाखेरिमा लेफ्ट पार्ट नै हेर्नुहुन्छ होइन, के अरे राइट पार्ट हेर्नुहुन्छ। यहाँदेखि यहाँ राख्दाखेरि त राइट पार्ट हेर्ने हो होइन, तर अब त्यसपछि फेरि हामी अब लेफ्ट पार्ट हेर्दैछौँ नि त होइन, लेफ्ट पार्ट हेर्दैछौँ भने त्यसपछि लेफ्ट पार्ट हेर्छौँ, त्यसपछि डीदेखि फेरि जी गर्नुभयो भने के हुन्छ भन्दाखेरिमा तपाईँको यसले मोमेन्ट दिन्छ क्या है, डीदेखि जी हेर्नुहुन्छ नि त पछि, फेरि तपाईँले ईदेखि हेर्छु भन्नुभयो भने चाहिँ दिँदैन, तर फेरि डीदेखि जी हेर्छु भन्नुभयो भने त दिन्छ नि त। त्यही भएर तपाईँले युनिट लोड कहाँ राख्नु पऱ्यो, एदेखि ई राखौँ, त्यसपछि ईदेखि जी राखौँ क्या है। ल यति बुझेपछि अब हामी निकालौँ युनिट लोड एदेखि ई राखौँ। पहिला एदेखि ई राख्यो भने मोमेन्ट मैले केमा लिने भनिसकेँ होइन, टेकिङ राइट पार्ट कहाँ राखेको छौँ, एदेखि भनेको लेफ्ट हो कि होइन, लेफ्ट हो। लेफ्ट युनिट लोड राख्ने बित्तिकै राइट हेर्छौँ। अब टेकिङ राइट पार्ट हेरौँ, राइट पार्ट हेरिसकेपछि अब कस कसले हामीलाई मोमेन्ट दिन्छ है। अब सिम्पल मैले वान मेम्बरको लागि भनिसकेको छु भने अबको मेम्बरहरू एकदम सिम्पल हो। अब यसमा मोमेन्ट लिँदैछौँ, एउटा यसले दिन्छ हो कि होइन, आर टूले दिन्छ, अर्को कुनले दिन्छ त, एउटा इडिकेले दिन्छ, इडीले दिन्छ है। अब यसको डिरेक्सन हेर्ने हो, राइट पार्ट हेर्दैछौँ भनेपछि डिरेक्सन यतापट्टि छ, यसले यस्तो दिन्छ, यसले यस्तो दिन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ, एउटा पोजिटिभ एउटा नेगेटिभ, एउटा पोजिटिभ एउटा नेगेटिभ है त। जुनसुकैलाई जे पनि गर्न पाउँछ कि एउटा पोजिटिभ एउटा नेगेटिभ भइसकेपछि यसलाई कसलाई चाहिँ पोजिटिभ मान्ने कसलाई नेगेटिभ मान्ने समस्या छैन, एउटालाई पोजिटिभ एउटा नेगेटिभ है, दुइटै अपोजिट साइनमा छन् भने एउटा पोजिटिभ एउटा नेगेटिभ, जुनसुकै जेसुकै होस्। पिडिई भनेको हाम्रो मेम्बरै थियो, भर्टिकल डिस्टेन्स कति थियो, 3 थियो, आर टू भनेपछि उतापट्टि दुईवटा कट थियो, 3 इन्टु 3, 3 प्लस 3 भनेको 6 हो। ल पिडिईको भ्यालु आयो 2 R2, 2 R2। अब फोर्स कहाँ कुदाउँछौँ, एदेखि ईसम्म, एदेखि ईसम्म कुदाउँदैछु आर टूको भ्यालु निकाल्नु पऱ्यो हो कि होइन, आर टूको भ्यालु निकाल्ने त्यसपछि यहाँ राख्ने हो नि त। मैले एमा राखेँ, एमै के छ, रियाक्सन छ, एमै भएको रियाक्सनले आर टूको भ्यालु दिन्छ त, एमा रियाक्सन छ त्यसै आर वानले नै लिन्छ सबै, भनेपछि आर टूको भ्यालु 0 हुन्छ एमा राख्दाखेरि, त्यो अगाडि जसरी गरेको थियौँ त्यही हो। एमा राख्यो भने आर टूको भ्यालु 0 जहिले पनि, आर टूको भ्यालु 0 राख्ने बित्तिकै यसमा राख्नु त पिडिईको भ्यालु 0 एउटा भ्यालु आयो। अब when unit load is at ईमा राखौँ, अब तपाईँले ईमा राख्नुभयो भने यसमा राखौँ त, ल यसमा राख्ने, यस्तो निकाल्ने त यसको भ्यालु हो नि त, यसको भ्यालु निकालौँ, यसको भ्यालु निकाल्दाखेरि के हो फर्मुला, एल बाई के अरे एक्स बाई एल, ईमा राख्दाखेरि कति हुन्छ, 3 3 3 3 4 12, 12 बाई 18, 12 बाई 18 भनेको के हो त, 12 बाई 18 भनेको चाहिँ 2 बाई 3 हो नि त होइन, 12लाई 6ले 2, 18लाई 3, 12 बाई 18 भनेको 2 बाई 3 हो। त्यसपछि यो 2 बाई 3 यहाँ लिएर राखिदिनुहोस् त, 2 बाई 3 1 बाई 3 होला, यो 2 बाई 3 राख्नुभयो भने 2 2 4 बाई 3, 4 बाई 3 है त, 4 बाई 3 भयो पिडिईको भ्यालु, सक्यो। लेफ्ट राइट पार्ट हेरेर सक्यो। अब हामी लेफ्ट पार्ट हेर्छौँ, when unit load is at ईदेखि जी, अब एदेखि ई राखेको थियौँ, अब ईदेखि जी राखौँ, ईदेखि जी राखौँ त ल, taking left part, left part हेर्दैछौँ भनेपछि तपाईँले यसो पनि गर्न पाउनुहुन्छ है। फेरि यो युनिट लोड कसरी राख्ने भन्ने कन्फ्युजन नहुनुहोस्, एदेखि डी राखेर फेरि ईदेखि जी राख्नुभयो भने केही फरक पर्दैन, किनभने हामी डाइरेक्ट स्ट्रेट लाइनले जोइन गर्ने हो होइन। एदेखि डी राख्नुभयो अगाडि, त्यसपछि अब चाहिँ डीदेखि ईदेखि सिधै जी राख्नुभयो पाउँछु भन्नुभयो भने केही समस्या छैन। अब भयो हाम्रो टेकिङ, अब लेफ्ट पार्ट, अघि हामीले राइट पार्ट हेरेको थियौँ, अब राइट पार्टमा लोड कुदायो नि त, राइट पार्टमा लोड कुदाउने बित्तिकै लेफ्ट पार्ट हेर्छौँ। लेफ्ट पार्ट कसरी हेर्छौँ, अब लेफ्ट पार्टमाबाट दिने मोमेन्ट भनेको एउटा आर वानले दिन्छ, अब लेफ्ट पार्ट हेरौँ, एउटा यो डीले दिन्छ, दिने कसरी हो, एउटाले पोजिटिभ होइन, एउटाले क्लकवाइज दियो नि त, यसले क्लकवाइज दियो, अर्कोले एन्टी क्लकवाइज, एउटा पोजिटिभ एउटा नेगेटिभ, त्यति हो, एउटा पोजिटिभ एउटा नेगेटिभ, जुनसुकै जेसुकै होस्। आर वानले कति दिन्छ, हामी मोमेन्ट त त्यही हो, मोमेन्ट चेन्ज हुँदैन। एउटै काम गर्दैछौँ भने, एउटै मेम्बरको फोर्स निकाल्दैछौँ भने मोमेन्ट अर्को पोइन्टमा लिँदैन, यही पोइन्टमा लिन्छौँ। यसले दिने डिस्टेन्स भनेको भर्टिकल फोर्स 1 2 3 4 भनेपछि 12, R1 into 12 minus PDE into 3। यसको लागि त डिस्टेन्स जहिले पनि 3 नै हुने भयो होइन, त्यो भर्टिकल डिस्टेन्स 3 छ भनेपछि पिडिईको भ्यालु 4 R1 आयो। अब लोड कहाँ राख्ने हो त? एउटा ई एउटा जीमा राख्ने हो। ईमा राखौँ, आर वानको भ्यालु निकालौँ। आर वानको भ्यालु के हो त formula? L minus X by L। E भनेको कति टाढा छ त? ई भनेको 12 डिस्टेन्स टाढा होला होइन। यहाँदेखि 12 भनेपछि 18 माइनस 12 बाई 18, 18 माइनस 12 बाई 18 भनेको कति हो त? 18 माइनस 12 6, 6 बाई 18, 6 बाई 18 भनेको कति हो त? 1/3, 1/3 है त पिडिईको भ्यालु। अब पिडिईको भ्यालु निकालौँ। ए यसको भ्यालु भनेपछि 4 इन्टु 1/3 राखौँ त। 4 इन्टु 1/3 गर्नु भने 4/3, 4/3 आइहाल्यो है। मैले अहिले अलिकति फास्ट किन भनेर राखेको छु, तपाईँलाई अगाडि मजाले बुझाइसकेको छु, अब तपाईँले मजाले बुझ्न सक्नुहुन्छ भनेर। अब when unit load is at जीमा, जीमा राखौँ। यो त हाम्रो केमा भयो त? ईमा राख्यौँ, आर वानको भ्यालु निकाल्यौँ होइन। अब जी भनेको चाहिँ के हो त? अन्तिम पोइन्ट हो नि त, लास्टको पोइन्ट। जीमा राख्नुभयो भने आर वानको भ्यालु जहिले जेरो। यति बुझ्नुहोस्, आर वान यसमा लोड राख्दैछौँ, आर टू भ्यालु जहिले जेरो, यसमा लोड राख्दैछौँ, आर वानको भ्यालु जहिले जेरो हो क्या है, आर वानको भ्यालु जहिले जेरो। अब पिडिईको भ्यालु आर वान जेरो हुँदाखेरि पिडिईको भ्यालु कति हुने भयो त? जेरै हुने भयो, जेरै भयो। अब हामी के गर्छौँ त? आइएलडी ड्र गर्छौँ। आइएलडी फर के को लागि त थियो त यो भन्दाखेरिमा डिईको लागि, डिईको लागि। अब आइएलडी कसरी ड्र गर्ने? ए र जी भन्ने पोइन्ट लास्टमा छँदैछ। अब एउटा पोइन्टमा तपाईँले निकाल्नु भएको छ। अब एदेखि ई, ईदेखि जी गर्नुभएको छ नि त होइन। ईको भ्यालु थाहा छ, ईको भ्यालु 4/3 हेर्नु त, सबैबाट 4/3 आएको होला। यहाँबाट 4/3 आएको छ होइन, अनि यहाँबाट पनि हाम्रो 4/3 आएको छ। यो पोइन्टमा कति रहेछ त? 4/3 रहेछ। अब डाइरेक्ट हामीलाई थाहा छ यो पोइन्टमा 4/3 छ भनिसकेपछि डाइरेक्ट हामी जोइन गर्ने हो होइन, लिनियर हुन्छ भन्ने कुरा पनि थाहा छ नि त हामीलाई, डाइरेक्ट जोइन गर्ने सक्यो। ल हेर्नु त, अब यसको काम सक्यो। अब हामीलाई क्वेसनले फेरि यसमा यो स्पानभन्दा पनि ग्रेटर देनको हाम्रो युडिएल कुदिराखेको छ, के अरे युडिएल कुदिराखेको छ भनिसकेपछि अब के गर्छौँ? म्याक्सिमम फोर्स निकाल्नको लागि यसको एरिया इन्टु त्यसको इन्टेन्सिटी। यसको एरिया कसरी निकाल्छौँ? 1/2 बी इन्टु एच गर्ने बित्तिकै एरिया आउँछ। 1/2 बी भनेको टोटल 18 इन्टु एच भनेको कति भयो त? 4/3, 4/3 इन्टु 25 भनेपछि कति आयो त? 300 किलोन्युटन। यो चाहिँ माथितिर छ, त्यही भएर tension. When UDL covers entire length then PDE will be maximum। पुरै इन्टायर लेन्थ चाहिँ यसले कभर गरेको बेला मात्र हाम्रो यति म्याक्सिमम आउँछ क्या, अरू बेला त योभन्दा कम आउँछ। इन्टायर लेन्थ कभर नगऱ्यो भने त एरियै घट्छ नि त होइन। एरिया घटेपछि त हाम्रो यो एरियाले जति एरिया बढी भयो, यो त कन्सटेन्ट छ, यो एरिया बढी भइसकेपछि हाम्रो यो कम हुन्छ। इन्टायर यो पुरै कभर गरिसकेको बेला मात्र म्याक्सिमम हुन्छ है त। अब हाम्रो सायद एउटा मेम्बर रह्यो है त बाँकी, त्यसको लागि काम गर्छौँ। यो अलि लेन्थी छ है, न्युमेरिकल अलिकति लेन्थी छ हाम्रो 4। अब डिकेको लागि हेरौँ, डिके हेरौँ त, डिकेको लागि हेर्छौँ भने अब चाहिँ हाम्रो कुन पोइन्टमा बसेर मोमेन्ट लिने भन्ने बुझौँ पहिला। डिकेको हेर्दैछौँ भनिसकेपछि तपाईँलाई एउटा पोइन्टमा बसेर मोमेन्ट लिनु पऱ्यो, होइन भने हामीले के हेर्नु पऱ्यो त? हाम्रो यसमा जोइन्ट मेथड हेर्नु पऱ्यो। ल अब दुई मध्ये के गर्ने भन्ने बुझ्नु पऱ्यो, सेक्सन हेर्ने कि जोइन्ट? जोइन्ट हेर्नुभयो भने फेरि गाह्रो पर्छ। अब सेक्सन हेर्नुभयो भने कुन पोइन्टमा बसेर मोमेन्ट लिने? यही पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने त यहीँबाट पास भएको छ जेरो। यो पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने यो अर्को पनि आउँछ, समस्या भयो। यो पोइन्टमा बसेर लिनुभयो भने यो पनि आउँछ, समस्या भयो। केमा बसेर लिनुभयो भने यो जेरो, त्यसपछि यसले त आउँछ फेरि होइन, यो त आउँछ, तर यसको भ्यालु त फेरि निकालिसकेको छ नि त हामीले निकाल्न चाहिँ होइन, भ्यालु निकालिसकेको छ एउटाको। नभए तपाईँले यो जोइन्ट लिएर समेसन एफवाई गर्नुभयो भने अननोन भ्यालु आइहाल्छ। हेर्नु है त, किन भन्दाखेरि समेसन एफवाई गर्नुभयो भने चाहिँ यसको भर्टिकल कम्पोनेन्ट एउटा यसको भर्टिकल कम्पोनेन्ट आउँछ। ल कुनै एक साइड हेरौँ, कि त लेफ्ट हेरौँ कि त राइट हेरौँ, समेसन एफवाई गर्ने बित्तिकै आइहाल्दो रहेछ है त। समेसन एफवाई गर्नु भयो भने जस्तै हामीले राइट साइड हेरौँ, राइट साइड हेर्नुभयो भने समेसन एफवाई गर्नुभयो भने यो आउँदैन नि त होइन, यो त होरिजेन्टलमा छ, यो पनि आउँदैन। यसको समेसन एफवाई गर्नुभयो भने यसको एउटा कम्पोनेन्ट आउँछ अनि एउटा आर टू आउँछ, अननोन एउटा आउँछ, आर टूको फर्ममा आउँछ नि त होइन। त्यसो गऱ्यो भने सजिलो हुन्छ। यो त कुनै एउटा पार्ट हेर्छौँ है। ल हामीलाई कसरी सजिलो हुन्छ त्यही गरी हेर्ने हो क्या, यो जसरी हुन्छ डिके चाहिँ आउनु पऱ्यो नि त, डिके आउने गरी हेर्ने हो। अब लेफ्ट हेर्ने कि राइट हेर्ने आफ्नो काम। अब युनिट लोड कहाँ कुदाउने होइन, त्यही अनुसार हामी हेर्छौँ। अब समेसन एफवाई नै गर्दाखेरि चाँडो आउँछ, किनभने समेसन एफवाई गर्नुभयो भने यसको मात्र अननोन हुन्छ क्या है त। ल आइएलडी फर पिडिकेको लागि हेर्छौँ। युनिट लोड is at एदेखि डी, एदेखि डीसम्म राख्छौँ पहिला होइन। अब एकचोटि लेफ्टमा राख्छौँ, त्यसपछि फेरि ईदेखि जी अथवा डीदेखि ई राखौँ ल। अब एदेखि डी राख्नुभयो भने हामी राइट हेर्छौँ पक्कै पनि होइन, यति बुझिसकेको छ। एदेखि डी अथवा एदेखि ई राख्नुभयो भने हामी राइट हेर्छौँ है त। अब फेरि अब तपाईँले ई राख्नुभयो भने फेरि समस्या होला है, ई चाहिँ नराखौँ। ईमा राख्नुभयो भने फेरि राइट हेर्नुभयो भने त्यो वान पनि आउँछ क्या, त्यो वान चाहिँ जसरी हुन्छ एभोइड गर्ने हो है। किनभने राइट हेर्छौँ भने समेसन अफ एफवाई गर्ने बित्तिकै त्यो हाम्रो युनिट लोड यहाँ राख्नुभयो भने त्यो पनि इन्क्लुड हुन्छ नि त, त्यो पनि बुझ्नुपर्छ क्या। त्यही भएर तपाईँले एदेखि डी नै राखौँ, राइटबाट हेरौँ, एदेखि डी राखौँ, राइट हेरौँ भनेपछि एउटा यसको कम्पोनेन्ट आउँछ, यसको कम्पोनेन्ट हाम्रो केमा आउँछ, यो थिटा निकाल्नु पऱ्यो फेरि होइन, यो थिटा निकाल्नु पऱ्यो, एउटा कम्पोनेन्ट यता आउँछ, यो थिटा निकाल्नु भयो भने यो कम्पोनेन्ट कस हुन्छ, यो थिटा निकाल्नु भयो भने साइन हुन्छ, त्यति मात्र होइन। कस थिटा कुन निकाल्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। त्यसपछि एउटा R2 आउँछ। पहिला थिटा निकालौँ। थिटा हाम्रो tan inverse is equal to 3 by 3, यो तपाईँले निकाल्न सकिहाल्नुहुन्छ होइन। तपाईँले अब कुन थिटा निकाल्नु भयो, यो थिटा निकाल्नु भएको छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि 3 छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 3 छ भनेपछि यो सिधै 45 हुन्छ, यसमा कुनै समस्या छैन है त। यो आइहाल्यो। अब 45 भइसकेपछि कस आयो भने साइन आयो भने यसमा केही पनि समस्या आएन। टेकिङ राइटबाट हेर्दाखेरि summation of Fy is equal to 0 गरिदिनुहोस्, R2 minus PDK sine theta भनेको R2 भनेको अहिले कहाँ छ, माथितिर लागिराखेको छ हो कि होइन, माथितिर लागेको छ भनिसकेपछि हामी यसको कता हेर्दैछौँ, राइट हेर्दैछौँ नि त हो कि होइन, राइट हेर्दैछौँ है, फेरि पनि बुझ्नु, राइट हेर्दैछौँ। मलाई यो कम्पोनेन्ट हो नि त, यो कम्पोनेन्टको भर्टिकल चाहियो हो, यो भर्टिकल भनेको के हो त, अब तलतिर गइरहेको छ, त्यही भएर नेगेटिभ भयो है, नेगेटिभ साइन 45 अथवा कहिले अब जुन एङ्गल हेऱ्यो भने भयो, कस 45 भने पनि एउटै हो। पिडिकेको भ्यालु चाहियो हो नि त, PDK is equal to R2 divide by sine 45 है। ल साइन 45। अब when unit load is at A, एमा युनिट लोड राख्दै गर्दाखेरि जहिले पनि मैले भनेको छु यो ए भनेको त हाम्रो रियाक्सन फर्स्टको लागि हो नि त, यहीसम्म R1 आउँछ, सबै R1ले लिन्छ, R2 value जहिले 0, एमा राख्दाखेरि जहिले 0 R1, के अरे एमा राख्दाखेरि जहिले R2 0, जीमा राख्दाखेरि जहिले R1 0, R2 value 0 हुँदाखेरि पिडिकेको भ्यालु 0 भयो। When unit load is at डीमा राखौँ। अब युनिट लोड डीमा राख्नुभयो भने R2को भ्यालु कति, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति, 9, 9 बाई 18, 9 बाई 18 होइन। When unit load is at डीमा राख्नुभयो भने 9 बाई 18, 9 बाई 18 भनेको 1 बाई 2 हो। अब R2को भ्यालु आयो नि त, R2को भ्यालु आइसकेपछि हाम्रो यो यसमा राखिदिने हो होइन, यसलाई इक्वेसन नम्बर 1 भनिदिँदा हुन्छ। यसमा राखिदिनुहोस्, R2को भ्यालु 1 by 2 into sine 45 गर्नुभयो भने 0.707 पिडिकेको भ्यालु आयो। यो भयो हाम्रो एदेखि ईसम्म डीसम्म राख्दाखेरि। अब एदेखि डीसम्म राख्यौँ हामीले, कुन हेऱ्यौँ भनौँ त, कुन हेऱ्यौँ भन्दाखेरिमा अब हामीले राइट हेरेको थियौँ, अब लेफ्ट हेर्छौँ नि त। लेफ्ट हेर्छौँ भने अब डीदेखि नै राख्ने होइन क्या त्यो लोड, त्यो लोड अब ईमा राखिदिने, किनभने राइट हेर्छौँ नि त। अब राइट हेर्दाखेरि यसमा राख्नुभयो भने फेरि यो पनि इन्क्लुड हुन्छ क्या। अब चाहिँ सिधै ईमा राखेर ई र जीमा राख्छौँ क्या डाइरेक्ट, हेर्नु त ईदेखि जीमा है। त्यो युनिट लोड चाहिँ हाम्रो एभोइड गर्ने हो, जसरी यति चाहिँ बुझ्नुहोस् है, त्यो युनिट लोड एभोइड गर्ने हो। अब अघि एदेखि डीमा राखेको थियौँ भने अब ईदेखि जीमा राख्छौँ क्या, किनभने बिचमा जुन आउँछ नि यहाँदेखि यहाँसम्मको लाइन त हाम्रो आउँदैन होइन, त्यो लाइन चाहिँ डाइरेक्ट हामी स्ट्रेट लाइनले जोइन गरिदिन्छौँ क्या है। ल अब ईदेखि जी राखौँ, अब राइट हेरौँ, राइट हेरेपछि फेरि summation of Fy is equal to 0 गरिदिउँ होइन, अरू त केही पनि छैन, एउटा R1 हुन्छ। अब राइट हेर्दैछौँ नि त, R1 plus अब यसको यो राइट हेर्दाखेरि त उताको जाँदैन यताको आउँछ, यसको भर्टिकल कम्पोनेन्ट त पोजिटिभ माथि नै जान्छ, भनेपछि R1 plus PDK sine 45 अथवा cos 45, R1 plus PDK sine 45। अब पिडिकेको भ्यालु चाहियो हो नि त, त्यही भएर माइनस R1 sine 45 यसरी हुने भयो है त। अब when unit load is at E, अब हाम्रो के गर्छौँ त फेरि ईदेखि जी भनेको छौँ, ईदेखि जी राख्दाखेरि ईमा राखौँ, R1को भ्यालु चाहियो हो, ईमा राख्दाखेरि R1को भ्यालु कति, L minus X by L हो नि त, 1 2 3 4 भनेको 18 माइनस 12 बाई 18, 18 माइनस 12 बाई 18 भनेको कति हुने भयो त, R1को भ्यालु चाहिएको हो, 18 माइनस 12 बाई 18 भनेको 6 बाई 18, 6 बाई 18 भनेको 1 बाई 3 होइन, यो जे गऱ्यो भने 1 बाई 3 हुने भयो। अब यहाँ लिएर राखिदिउँ R1को भ्यालु, राखिदिनु भयो भने यति आउँछ। युनिट लोड अब जीमा राखौँ, जीमा राख्दाखेरि जहिले पनि R1को भ्यालु कति, 0, यो त थाहा छ होइन, 0 हो नि त यहाँनिर, भनेपछि यसको भ्यालु 0 आउने भयो। अब चाहिँ फोर्स, अब हाम्रो आइएलडी ड्र गरौँ। आइएलडी ड्र गर्दाखेरि चाहिँ अब चाहिँ विचार गर्नु पऱ्यो, एदेखि जीसम्म छँदैछ, डीमा तपाईँले निकाल्नु भएको छ एउटा भ्यालु हो कि होइन, डीमा निकाल्नु भएको छ, अर्को तपाईँले उता गएर एबिसिडी ई ईमा निकाल्नु भएको छ है त। हेर्नु त डीमा निकाल्नु भएको छ नि त एउटा त, डीमा हुँदाखेरि 0.707 छ, अनि ईमा हुँदाखेरि चाहिँ तपाईँको कति छ भन्दाखेरिमा ईको पनि भर्खर निकाल्नु भएको छ यहाँ, यो ईमा हुँदाखेरि माइनस 0.74, 0.471 यो निकाल्नु भएको छ। एदेखि यहाँ जाँदाखेरि त पोजिटिभ थियो हो कि होइन, यहाँदेखि पोजिटिभ छ नि त, हाम्रो भ्यालु पोजिटिभ छ, तर यो भ्यालु त नेगेटिभ हो नि त, त्यही भएर हाम्रो हेर्नु त यहाँदेखि यहाँ जाँदाखेरि पोजिटिभ थियो, डाइरेक्ट हाम्रो माथि गयो। यो पोइन्टमा अब सिधै ई पोइन्टमा हेरेको छौँ नि त, ई पोइन्टमा त नेगेटिभ छ, नेगेटिभ छ भनेपछि तल आउनु पऱ्यो, यो पोइन्ट त जोइन गर्नु पऱ्यो, भनेपछि यहाँदेखि यहाँ आउनु पऱ्यो। फेरि यो पोइन्टमा त जेरो छ, यो पोइन्ट जेरो, यो पोइन्टको भ्यालु पोजिटिभ, यो पोइन्टको भ्यालु नेगेटिभ, जोइन गरिदिनुहोस् होइन, यस्तो आउने भयो है त। यति यति बुझ्नु पऱ्यो क्या। यो भयो आइएलडी फर डिके। अब एउटा काम बाँकी छ, त्यो काम भनेको चाहिँ हाम्रो जुन युडिएल कुदेको छ नि त, त्यो युडिएल चाहिँ यसको लेन्थभन्दा ग्रेटर हुँदाखेरि यसमा आउने म्याक्सिमम फोर्स कति हुन्छ भनेर निकाल्न बाँकी छ। त्यो भनेको यसको निकाल्छौँ, यो घटाइदिन्छौँ, आन्सर आउँछ। त्यसको लागि चाहिँ अब डिस्टेन्स पनि चाहियो नि त होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ अब हामी क्यालकुलेट गर्छौँ है। यहाँसम्म चाहिँ बुझ्नुभयो होला है, यतिसम्म चाहिँ बुझ्नु पऱ्यो। अब चाहिँ फ्रम एबभ सिमिलर ट्रेङ्गलबाट एक्सको भ्यालुहरू निकाल्छौँ होइन। त्यो भ्यालुहरू निकालिसकेपछि त्यसपछि हाम्रो निकाल्नुपर्ने छ नि त म्याक्सिमम पोजिटिभ, म्याक्सिमम नेगेटिभवाला, कम्प्रेसनमा म्याक्सिमम कति, नेगेटिभमा म्याक्सिमम कति भनेर निकाल्छौँ है त। ल, अब सिमिलर प्रोपर्टी युज गरौँ। सिमिलर ट्रेङ्गलको सिमिलर प्रोपर्टी युज गरिसकेपछि जस्तै हेर्नु त, यहाँदेखि यहाँसम्मको भ्यालु हो नि त यो त भन्न खोजेको त होइन। यो अर्डिनेट भनेको 0.707, यहाँदेखि यहाँसम्मको भ्यालु थाहा छ, यहाँदेखि यहाँसम्मको भ्यालु पनि थाहा छ। जस्तै मैले अब यसलाई यहाँदेखि यहाँसम्मको भ्यालुलाई मैले एक्स भन्यो भने यहाँदेखि फेरि डीदेखि ईसम्मको टोटल लेन्थ भनेको त थ्री हो नि त होइन, थ्री हो भनिसकेपछि मैले यहाँदेखि यहाँसम्मलाई पनि एक्स मान्न पाएँ, तपाईँले यहाँदेखि यहाँसम्मलाई एक्स मानेर यसलाई थ्री माइनस एक्स पनि मान्न पाउनुभयो। मैले यहाँदेखि यहाँसम्मलाई एक्स मान्यो भने यहाँदेखि यहाँसम्म भनेको त अभियसली थ्री माइनस एक्स भइहाल्यो, टोटल थ्री हो भनिसकेपछि अब तपाईँले जसरी पनि लाउनु पाउनुभयो क्या। यो डिभाइड बाई यो is equal to यो डिभाइड बाई यो पनि गर्न पाउनुभयो तपाईँले। अब सिमिलर ट्रेङ्गलबाट एक्सको भ्यालु एनी how निकाल्ने क्या, जसरी पनि निकाल्न सकिन्छ होइन। अब सिमिलर प्रोपर्टीको, सिमिलर ट्रेङ्गलको प्रोपर्टी तपाईँले युज गर्नु पऱ्यो। जस्तै यो डिभाइड बाई यो is equal to यो डिभाइड बाई यो गर्नु भयो भने पनि आउँछ। यसरी एक्सको भ्यालु निकाल्नु है त, एक्सको भ्यालु त्यसरी निकाल्न सक्नुभयो। ल, एक्सको भ्यालु आइसकेपछि हाम्रो डिस्टेन्स आयो भन्ने हो नि त यो त। एक्सको भ्यालु, यो भ्यालु, एक्सको भ्यालु यो आइसक्यो, यसको डिस्टेन्स पनि निकाल्न सकिहालिन्छ अब त होइन। यति हो हामीलाई चाहिएको, यति डिस्टेन्स चाहिएको थियो नि त। किन भन्दाखेरिमा यो ट्रेङ्गलको हामीलाई एरिया चाहिएको हुन्छ होइन, कहाँदेखि पोजिटिभ कहाँ नेगेटिभ भन्ने कुराहरू चाहिन्छ। ल, अब maximum tensile force in member DK will be developed when head of UDL reaches the point 1.8 meter from D भनेको चाहिँ जुन एक्सको भ्यालु, अब हाम्रो म्याक्सिमम पोजिटिभ र म्याक्सिमम नेगेटिभ हेर्दैछौँ क्या। क्वेसनले म्याक्सिममको कुरा गरेको छ नि त। अब त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दा तपाईँको यो लेन्थ जुन छ हाम्रो युडिएलको, त्यसको त योभन्दा ठुलो छ भनेपछि त्यो अहिले नसम्झिनुहोस्। तपाईँको यहाँबाट कुदिराखेको छ, यहाँबाट सुरु भयो है त, यहाँबाट सुरु भयो। अब त्यो कुद्दैछ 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 कुद्दैछ, जब त्यसको हेड भन्ने पोइन्ट यो पोइन्टमा पुग्छ नि, हो कि होइन? हेर्नु त, सम्झिनु त, फेरि भिजुअलाइज गर्नुहोस् है त। त्यो युडिएलको जुन लेन्थ छ त्यसको हेड भन्ने पोइन्ट, हेड यहाँनिर पुग्यो भने त्यसले यहाँभन्दा यताको सबै कभर गरेको हुन्छ कि हुँदैन? किनभने यो त्यसको लेन्थ नै अलरेडी योभन्दा ठुलो छ भनिसकेपछि त्यसको हेड यो पोइन्टमा हुँदाखेरि त्यसको टेल पछाडि जहाँसुकै होस् तर यति यो लेन्थ त पुरै कभर गरेको हुन्छ नि त यो सबै है। हो, त्यसको हेड यो पोइन्टमा हुँदाखेरि म्याक्सिमम टेन्साइल फोर्स हुन्छ क्या। हामी म्याक्सिमम टेन्साइल र म्याक्सिमम कम्प्रेसन निकाल्दैछौँ। त्यसको हेड पोइन्ट यहाँ हुँदाखेरि त्यसले सबै कभर गरेको हुन्छ। त्यति बेला के गर्छौँ, त्यसको एरिया इन्टु इन्टेन्सिटी गर्ने बित्तिकै यसको एरिया इन्टु इन्टेन्सिटी गऱ्यो भने हाम्रो के आउँछ, टेन्साइल आउँछ। अब हेर्नु, कम्प्रेसनको लागि हेडको लागि के अरे टेन्साइलको लागि हेड यहाँ पुग्नुपर्छ भने कम्प्रेसनको लागि त्यसको हेड अगाडि जहाँसुकै जाओस् त्यसमा मतलब छैन, तर कम्प्रेसनको लागि त्यसको टेल पोइन्ट भनेको पछाडिको पोइन्ट क्या, यो सम्झिनु है त। यो अहिले योभन्दा ठुलो छ भनिसकेपछि यहाँबाट कुदाउँदैछु म, कुदाउँदै आएँ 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 आएँ, मेरो हेड यो पोइन्टमा पुग्यो। यो पोइन्टमा पुग्दाखेरि हेर्नु त यति मैले पुरै कभर गरेँ कि गरेन, यति बेला मेरो म्याक्सिमम टेन्साइल हुन्छ। अब म फेरि अगाडि बढेँ, अगाडि बढेँ बढेँ बढेँ, मेरो टेल भन्ने पोइन्ट यहाँ छ, हेड जहाँसुकै होस् क्या। अब हेड टेल यहाँ भइसकेपछि यो पुरै त कभर भयो नि, यति बेला म्याक्सिमम कम्प्रेसन हो क्या। ल, यति हो बुझ्ने, सक्यो। त्यसपछि चाहिँ अब म्याक्सिममको लागि के गर्ने, 1/2 इन्टु एरिया निकाल्नु पऱ्यो, एरिया टाइम्स त्यसको इन्टेन्सिटी, एरिया भनेको 1/2 बी इन्टु एच हो होइन, 1/2 B into H, 1/2 B into H भनेको कति हो, यो निकाल्न सक्नु पऱ्यो नि त होइन। 1/2 बी इन्टु एच भनेको त यति हो, 1/2 बी, बी भनेको कति हुने भयो त, बी भनेको 10 माइनस 18 भनेको 10 माइनस 8 भनेको चाहिँ हाम्रो कति भयो त, 1/2 बी भनेको त तलको लेन्थ पुरै चाहियो नि त होइन, बी इन्टु एच, एच ठिक छ 0 पोइन्ट यति। अनि यो चाहिँ हाम्रो 10 DK max T 10 minus 2 8, हाम्रो 10 माइनस भन्दा नि हाम्रो डी बी त यो पुरै हो नि त होइन। बी भनेको कति हो त, 3 3 3, 3मा यो पो जोड्नु पऱ्यो त होइन, 3 3 3 9 प्लस एक्सको भ्यालु कति थियो 1.8, 9 प्लस 1.8 हुनुपर्ने होइन त। यसमा चाहिँ 9 प्लस 9 प्लस 1.8 त हुनु पऱ्यो नि त होइन, बी त पुरै चाहियो। यति गर्नुभयो भने यसलाई फेरि एकचोटि बरु क्यालकुलेट गर्छौँ हामी कति आउँछ भनेर है त। 1/2 0.5 हुने भयो होइन, इन्टु अब सिधै 10.8, ए 10.8 डाइरेक्ट यसरी आइसकेको रहेछ है त। यो चाहिँ 9 प्लस 1.8 गरेर डाइरेक्ट 10.8 भनेपछि यति नै ठिक छ है त। यो भ्यालु डाइरेक्ट हामीले जोडेर लेखेको रहेछ, यति नै आउने भयो टेन्साइलको लागि है। यो बुझिहाल्नु भयो है त। ल म्याक्सिमम कम्पेरिजनको लागि मैले भनिसकेँ, त्यसको टेल भन्ने पोइन्ट चाहिँ हाम्रो त्यो लास्टको पोइन्टमा हुनु पऱ्यो क्या, टेल पोइन्ट चाहिँ यहाँ हुनु पऱ्यो नि त होइन। हामीले भिजुअलाइज पनि गरिसक्यौँ। अब त्यसको लागि अब एरिया निकाल्नु पऱ्यो। एरिया भनेको 1/2 B into H, B भनेको कति भयो त, त्यो 18बाट बाँकी रहेको घटाइदिने त नि होइन। यति घटाउनु भयो भने त्यो आइहाल्छ, किन यति छ छँदैछ, यति भ्यालु 3 माइनस एक्सको भ्यालु जोडिदिनु भयो भने यो बी आइहाल्यो, एच भनेको यति छँदैछ, अनि त्यसको इन्टेन्सिटी दिएकै छ। यति बेला म्याक्सिमम् कम्प्रेसन हुने भयो। यसलाई चाहिँ हामी म्याक्सिमम् कम्प्रेसन लेख्नु पऱ्यो है, यो टेन्साइल होइन कम्प्रेसन हो, यति मात्र फरक हो है त। बुझ्नुभयो है त। यसरी गर्नुपर्ने भयो। हाम्रो अलिकति लेन्थी चाहिँ भयो होइन, तैपनि तपाईँले क्लियर कन्सेप्ट बुझ्नु भएको छ भने अरू गर्न सक्यो नि त होइन। भिडियो जतिसुकै लामो होस् तपाईँले मजाले राम्रोसँग ध्यान दिएर हेर्नु भएको छ भने यो कन्सेप्ट बुझिसकेपछि तपाईँलाई यो 15 मार्क्स कभर गर्न एकदम सजिलो हुन्छ क्या होइन। हामीले बुझिसकेपछि सजिलो भयो नि त। तपाईँले यसमा 30देखि 35 मिनट लगाउनु भयो भने पनि पुग्छ क्या, यति चाहिँ तपाईँलाई टाइम हुन्छ ल है। यसको लागि 30देखि 35मा तपाईँले यो क्वेसन पुरै गर्नुभयो भने, किनभने 15 मार्क्सको पनि त हो नि त होइन। त्यसको लागि चाहिँ त्यति टाइम दिनु अनि मजाले गर्न सकिहालिन्छ है त। अब भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। मैले आफ्नो तर्फबाट चाहिँ तपाईँले बुझाउने कोसिस गरेँ होइन। अब तपाईँले कति बुझ्नुभयो, तपाईँले मैले जति बुझाएको छु त्यति बुझ्नु भएको छ भने चाहिँ इनफ हुन्छ क्या तपाईँको लागि है त। ल आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you for watching this video.